हामीले एक हप्तामा यो ठेली पढेर भ्याउन सक्छौँ? सकिन्छ एक हप्तामा भनेको हो। माघ महात्म्य अस्तिबाट सुरु भयो, अब यो माघ महात्म्य नै जस्तो बनिराखेको छ। यो सक्छौँ एक हप्तामा? निराशाका कुरो गर्यो भन्ने एउटा जबरजस्त एउटा शैली र भाष्य नै छ। यो 2 वर्षले मैले देखेको चिज, समिति, सदन, हाम्रा कार्य सम्पादन, हामीमाथि उठेका प्रश्नहरू, त्यो चाहिँ के रहेछ भने सङ्ख्याले निर्धारण गर्ने रहेछ, गठबन्धनको शैलीले निर्धारण। यदि यो समीकरण थिएन सरकारमा भने कल्पना गरौँ त आजको बैठक कस्तो हुन्थ्यो होला? पिक्चर आफ्नो आँखा अगाडि सबैले कल्पना गर्न सक्नुहुन्छ। त्यसको गहिराई तपाईँहरूले चिन्तन गर्नुहोस्, ठ्याक्कै देखिन्छ कस्तो हुन्थ्यो होला आजको बैठक। 95वटा उजुरी, 11 खर्ब बेरुजु, असुल गर्नुपर्ने बेरुजु कति? 5 खर्ब 30 अर्ब। र हाम्रो एक वर्ष हेरौँ, हाम्रो एक वर्ष हेरौँ न त, छ भा छ हो, यही हो काम। यहीँ अध्यादेशको कुरा आउँदाखेरि वैधानिक र अवैधानिकको मजासँग बहस चल्यो। हामीले नै होइन, प्रिमियममा आइपिओ जारी गर्नको लागि दिएको हुँदैन, त्यहाँ केही निर्देशनहरू दिएका थियौँ नि त, होइन त? अहिले फेरि त्यही प्रिमियममा आइपिओवाला आइराख्यो। मान्यज्यू 5 चोटि मन्त्री हुनुभएको छ, पुरा कार्यकाल 7-8 महिना नै पुगेको रहेछ, होइन? 5 चोटि मन्त्री हुँदाखेरि 7-8 महिना नै समय पुग्दो रहेछ। यो 2 वर्षको अनुभव छ संसदको, 2 वर्षको अनुभव छ, 4वटा अधिवेशन र यो 1 वर्ष समितिका अनुभव भए। मभन्दा अनुभवी अग्रजहरू हुनुहुन्छ। निराशाका कुरो गर्यो भन्ने एउटा जबरजस्त एउटा शैली र भाष्य नै छ। यो 2 वर्षले मैले देखेको चिज, समिति, सदन, हाम्रा कार्य सम्पादन, हामीमाथि उठेका प्रश्नहरू, त्यो चाहिँ के रहेछ भने सङ्ख्याले निर्धारण गर्ने रहेछ, गठबन्धनको शैलीले निर्धारण। एक एक सबै हामीलाई के थाहा छ, ठिक चलिराखेका छैन, ठिक भइराखेका छैन भने सबैलाई थाहा छ। तर समीकरण र गठबन्धन हुने बित्तिकै के हुँदो रहेछ त्यो चाहिँ भने बाहिर आउँदै आउँदो रहेछ। यो सत्य हो। यो चिज समितिमा पनि देखियो। कसरी? ल भनौँ त आजको बैठक यदि यो समीकरण थिएन सरकारमा भने कल्पना गरौँ त आजको बैठक कस्तो हुन्थ्यो होला? पिक्चर आफ्नो आँखा अगाडि सबैले कल्पना गर्न सक्नुहुन्छ। त्यसको गहिराई तपाईँहरूले चिन्तन गर्नुहोस्, ठ्याक्कै देखिन्छ कस्तो हुन्थ्यो होला आजको बैठक। यसमा पनि म भित्र अझै गइनँ। अब मान्य अर्जुन नरसिंह केसीज्यूले उहाँको त्यो सैद्धान्तिक पक्षको विषयमा धेरै पटक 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 राखिसक्नु भएको छ। समिति प्रतिपक्ष दलको हुनुपर्छ सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। अर्को विषय छ समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अडिट, ती हेर्ने बेरुजु, यी विषयहरू, दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु छाया। अनि कमजोरीका विषय, कमजोरी समिति कमजोर हुँदै गर्दा पछिल्लो समय मैले व्यक्तिगत रूपमा यसलाई जोड्न चाहेको छैन, समिति सभापतिज्यूलाई जोड्न खोजेको छु। यति धेरै समाचारहरू, ती समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले, भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन् समिति सभापतिज्यूलाई। यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले नि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्, त्यो मैले अलिकति ध्यान आकर्षण गराएँ। अब अध्यादेश आउँछ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2000, यो संशोधन गर्न बनेको अध्यादेशको धारा के अरे दफा 17 को त्यो हेरौँ त, त्यहाँ थपिएको 3 नम्बरमा थपिएको उपदफा समितिलाई कमजोर त पक्का, श्रम परीक्षण गर्नलाई चाहिँ वहीँ, अनि यसको चाहिँ भूमिका के त? यो विषयमा आज खासै छलफलै भएन। हामीले दिएका निर्देशनहरूका लाई अवमूल्यन गरेको विषयमा त्यहाँ छलफलै त्यस्तो विधि भएकै छैन। आज 4 महिना पछाडिको समितिको बैठकका कारणले होइन होला, एउटा कतिसम्म यथास्थितिमा छौँ भने हामीले एक हप्तामा यो ठेली पढेर भ्याउन सक्छौँ? सकिन्छ एक हप्तामा भनेको हो। माघ महात्म्य अस्तिबाट सुरु भयो, अब यो माघ महात्म्य नै जस्तो बनिराखेको छ, यो सक्छौँ एक हप्तामा भनेको यथास्थिति र त्यो एउटा शैली छ नि, त्यो रूढी शैलीसँग चलिराखेको चिजका अनुभवहरू आम नागरिकले बुझ्ने गरी आम नागरिकको भाषामा मैले बोले। यो बोल्नलाई मलाई मेरो यो समितिमा दलको व्हिप लाग्दैन भन्ने चिज छ, म तटस्थ भएर बोले। 95वटा उजुरी, 11 खर्ब बेरुजु, असुल गर्नुपर्ने बेरुजु कति? 5 खर्ब 30 अर्ब। र हाम्रो एक वर्ष हेरौँ, हाम्रो एक वर्ष हेरौँ न त, छ भा छ, हो यही हो काम। यहीँ अध्यादेशको कुरा आउँदाखेरि वैधानिक र अवैधानिकको मजासँग बहस चल्यो। हामीले नै होइन, प्रिमियममा आइपिओ जारी गर्नको लागि दिएको हुँदैन, त्यहाँ केही निर्देशनहरू दिएका थियौँ नि त, होइन त? अहिले फेरि त्यही प्रिमियममा आइपिओवाला आइराख्यो। सरकारले समितिलाई टेर्या छैन, सुन्दैन र उसको पक्ष पोषण हुने गरी समितिले त्यो बडी ल्याङ्ग्वेज समेत देखाउन नहुने सन्दर्भमा गडबडी भइराखेको छ। नियमकारी निकायहरूले त टेर्दै टेर्दो रहन्छ, अनि यो गठजोड सङ्ख्या यता र सङ्ख्या उता हुँदाका विषयहरूमा आफ्ना धारणाहरू तटस्थ नबनिदिँदाखेरिका शैलीहरू, ती शैली अहिले अनौपचारिक एउटा छलफलमै भयो नि। मान्यज्यू 5चोटि मन्त्री हुनुभएको छ, पुरा कार्यकाल 7-8 महिना नै पुगेको रहेछ होइन? 5चोटि मन्त्री हुँदाखेरि 7-8 महिना नै समय पुग्दो रहेछ। मैले के जोड्न खोजेँ भने हो त प्रतिपक्ष दलकै हुने हो समिति, विश्वव्यापी मान्यता हो भने यसमा छलफल किन चल्दैन? समितिको निर्देशनहरू पालना नभएका विषयहरूमा हामी किन यसमा छलफल अलि खुला छलफल किन, कसरी पालना भएको छैन, यो उत्खनन गर्न किन लाग्दैनौँ? यी विषयहरू अलि खुल्ला छलफल होस्। उपसमितिको सन्दर्भमा मैले पाएको जिम्मेवारी संयोजकले बैठक बोलाउँदाखेरि उपलब्ध समयमा मैले पाएका जिम्मेवारीमा काम गरिराखेको छु। पाएको जिम्मेवारी आउने दिन पनि कुशलतापूर्वक मैले निर्वाह गर्ने सन्दर्भमा म लाग्ने नै छु। तर यसरी सरकारलाई पाएक पर्ने गरी यत्रा महिनासम्म नबसेर यो यथास्थितिको यही रूढिग्रस्त शैलीसँग अब यो किताब ल ल राखौँ, यो सत्य त यही त हो नि, यो कहिले एक हप्ता पढि भ्याइन्छ, यो सम्भव छ? सम्भवै छैन। यस्तो खालको कर्मकाण्डी बैठकहरू र कर्मकाण्डी शैली चाहिँ नदेखाउँ सभापतिज्यू। मैले अन्तिममा यति भने, धन्यवाद।